आदरणीय दर्शकवृन्द, नमस्कार। स्वागत छ मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा। निजी क्षेत्रबाट सञ्चालित नेपालकै पहिलो कृषि सम्बन्धी टेलिभिजन कार्यक्रम नेपाल टुडे यहाँहरूको आफ्नै कार्यक्रम हो। वैदेशिक रोजगारी रहर होइन, बाध्यता हो। नेपाल फर्केर नेपाली माटोमा कृषि कर्मको बिउ रोप्न चाहनुहुन्छ भने नेपाली भूगोल र हावापानी अनुकूल के गर्न सकिन्छ, सम्भावनाका नयाँ नयाँ विषयहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने काममा हामी छौँ। तपाईहरूको जिज्ञासालाई हामी सम्बोधन गर्न आतुर छौँ। लेखी पठाउनुहोस्। दर्शकवृन्द, प्राङ्गारिक अर्थात् अर्ग्यानिक शब्दले जति मान्छेको मन लोभ्याउँछ र सबैको चाहना अर्ग्यानिक उत्पादन नै उपभोग गर्ने हुन्छ। प्रति व्यक्ति वार्षिक 60 केजी तरकारी उपभोग हुन्थ्यो भने सन् 2016मा आइपुग्दा प्रति व्यक्ति तरकारी उपभोग वार्षिक 110 केजी पुगेको छ। तर सन्तुलित भोजनको दृष्टिले भने यो उपभोग अझै कम हो। चालु 14औं आवधिक योजनाले सन् 2018 र 2019मा तरकारीको उपभोगलाई वार्षिक 112.5 केजी पुर्याउने लक्ष्य राखेको छ। केजी प्रति हेक्टरका दरले विषादी प्रयोग हुन्छ। तर तरकारीमा भने यस्तो अवस्था रहेकाले व्यावसायिक कृषि तथा व्यापार आयोजनाले काभ्रे, धादिङ र चितवन जिल्लाका निजी फार्म, कृषक समूह र सहकारी गरी 100 संस्थालाई फार्मर फिल्ड स्कुल अन्तर्गत एकीकृत शत्रुजीव व्यवस्थापन आइपिएम कार्यक्रमका लागि सहयोग गरेको छ। ती संस्थामा 4636 तरकारी उत्पादक किसानहरू आबद्ध छन्। यी तीन जिल्लाबाट काठमाडौँमा उपभोग हुने मध्ये 75% तरकारी उपलब्ध हुन्छ। किसानहरूलाई प्रत्यक्ष रूपमा सहभागी गराइने भएकाले आइपिएम पद्धति विश्वमा लोकप्रिय छ। यस पद्धतिमा तरकारी बारीमा आवश्यक पर्ने विषादीको प्रयोग गर्दा वातावरण तथा मानव स्वास्थ्यलाई ख्याल गरिन्छ भने शत्रुजीवको सङ्ख्या अनुगमन गरी मित्रजीव मार्फत तिनीहरूलाई नियन्त्रण पनि गरिन्छ। मानव तथा वातावरणीय स्वास्थ्यका दृष्टिले तरकारीमा विषादीको मात्रा व्यवस्थित गर्नु अति आवश्यक छ। बजारमा विभिन्न स्रोतबाट विभिन्न गुणस्तरका तरकारी भित्रिन्छन्, तर जुनसुकै विक्रेताले पनि आफ्नो उत्पादन गुणस्तर र विषादी रहित भएको दावी गर्दै उपभोक्तालाई ठग्दै आएका छन्। फलस्वरूप सचेत नागरिकले पनि विषादी नहालेको होला भन्ने आशामा कुहिएको तथा दाग भएका तरकारी किन्न बाध्य हुन्छन्। तर कुनै फलफूल वा तरकारी विषादीको सही स्तरको भए नभएको पत्ता लगाउन रासायनिक परीक्षण मात्र एउटा उपाय हो। तरकारीमा विषादीको मात्रा के कति छ भन्ने पत्ता लगाउनु सजिलो भने छैन। यसका लागि आधुनिक प्रविधि र तालिम प्राप्त जनशक्ति आवश्यक पर्दछ। एसिया तथा प्रशान्त क्षेत्रमा अधिकांश साना किसानले तरकारी उत्पादन गर्ने हुनाले यस क्षेत्रका उपभोक्तालाई विषादीको हानिबाट मुक्त पार्न द्रुत विषादी परीक्षण प्रयोगशाला आरबिपिआर एउटा सजिलो उपायका रूपमा लिएको छ। नेपालमा तरकारी तथा फलफूल आयात हुने छिमेकी राष्ट्रहरूमा पनि आरबिपिआर पद्धति लोकप्रिय मानिएको छ। खास गरी तुरन्तै सडेर जाने खाद्यवस्तु, तरकारी तथा फलफूलमा विषादीको परीक्षणका लागि आरबिपिआर पद्धति लोकप्रिय छ। यसका लागि लामो रासायनिक विश्लेषण वा विशेषज्ञको पनि आवश्यकता पर्दैन। त्यस्तै अत्यन्त धेरै नमुना ल्याउन पनि पर्दैन। मानव तथा वातावरणीय स्वास्थ्यलाई ध्यान दिई कृषि मन्त्रालयले सन् 2014मा एफएओको सहयोगमा कालीमाटी फलफूल तथा तरकारी थोक बजारमा आरबिपिआर ल्याब स्थापना गरेको छ। यसका लागि करिब 15 लाख रुपैयाँ खर्च लागेको थियो। यसबाट केही हदसम्म मात्र भए पनि काठमाडौँवासीलाई उपलब्ध फलफूल तथा तरकारीमा विषादी नियन्त्रणमा सहयोग पुगेको छ। यसबाट तरकारी उत्पादक किसानहरू अर्ग्यानिक उत्पादनतर्फ आकर्षित भएका छन् भने नीति निर्माता पनि सन्तुष्ट भएका छन्।
कालीमाटी बजारमा आरबीपीआर ल्याब स्थापना भएपछि अन्य बजारमा पनि त्यस्ता ल्याब स्थापनाका लागि सरकारमाथि दबाब बढ्यो। सरकारको अनुरोधमा प्याक्टले विश्व बैंकसँग परामर्श गरी अन्य बजारमा पनि आरबीपीआर ल्याब स्थापना गरेको छ। प्याक्टले आरबीपीआर स्थापनामा कृषि विभागको बाली संरक्षण निर्देशनालयसँगको समन्वयमा काम गरेको छ। ती ल्याबहरू पूर्वदेखि पश्चिमसम्म 6वटा प्रदेशलाई समेटेर स्थापना गरिएको छ।
हाम्रो यस विषादी अवशेष द्रुत विश्लेषण इकाइ प्रयोगशाला शान्तिवन वाटिकामा नियमित रूपमा चाहिँ दुई किसिमको विषादीहरू परीक्षण हुन्छ, जसमा चाहिँ अर्ग्यानोफस्फेट ग्रुपको विषादी र कार्बामेट ग्रुपको विषादी नियमित परीक्षण हुन्छ भने हामीले मोनिटरिङको हिसाबले कहिलेकाहीँ चाहिँ हामीले यो सिन्थेटिक पाइरेथ्रोइड्स र डाइथायोकार्बेट्स पनि हामीले टेस्ट गर्छौँ र हाम्रो त्यो यसको टेस्ट गर्ने प्रक्रिया चाहिँ यसको कार्यविधि अनुसार नै गर्छौँ।
ल्याब स्थापनापछि तिनीहरूको सञ्चालनका लागि प्याक्टले विभिन्न सहयोग जारी राखेको छ, जस्तै ल्याब सञ्चालन भइरहेको यकिन गर्न नियमित अनुगमन, 6वटा ल्याबमा कर्मचारीको व्यवस्था, ल्याबबाट निस्कने विषाक्त पानी तथा फोहोरको व्यवस्थापन, सञ्चालन मार्गदर्शन एसओपी। यसलाई नेपाल सरकारले जनवरी 14 मा स्वीकृत गरिसकेको छ। मार्गदर्शन प्याक्टको समेत प्रतिनिधित्वमा बाली संरक्षण निर्देशनालयका निर्देशकको संयोजकत्वमा गठन गरेको समितिले तयार पारेको थियो।
ल्याबको काममा एकरूपता आओस् भनेर हामीले स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर पनि तयार गरेका छौँ। त्यो प्याक्टकै सहयोगमा हामीले तयार गरेर नेपाल सरकारले त्यसलाई चाहिँ इन्डोर्स गरिसकेको अवस्था हो। यसरी चाहिँ नि खास गरी चाहिँ नि यो विषादी अवशेष द्रुत विश्लेषण इकाइको कामहरू अगाडि बढेको छ। आगामी दिनमा पनि पक्कै पनि यस्ता किसिमका प्रयोगशालाहरू अन्य पनि थप्दै जाने हामीले चाहिँ जमर्को गरेका छौँ।
ल्याबमा कर्मचारी व्यवस्थापन गर्न मन्त्रालयको प्रशासन महाशाखालाई अनुरोध गरेको छ भने 7वटै ल्याबका कामबारे जानकारी दिन सम्बन्धित क्षेत्रका स्थानीय सरकार, प्रादेशिक सरकार, उत्पादक, व्यापारी, उपभोक्ता तथा अन्य सरकारवालाहरूको सहभागितामा कार्यशाला आयोजना गरिएको छ। अर्ग्यानिक खाद्यान्न उत्पादनमा नेपाल सरकार मौन मात्र होइन, यसबारे बुझ्नको लागि कुनै आधिकारिक निकाय समेत सरकारले बनाएको छैन। अर्ग्यानिकका नाममा केही रकम केही किसानलाई बाँड्नु बाहेक सरकारको भूमिका न्यून प्राय नै छ। यदि रासायनिक र विषादीयुक्त खाद्यान्नबाट नेपाली जनतालाई मुक्त गराउने हो भने सरकारले नै अर्ग्यानिक उत्पादनका लागि पहल गर्नु आवश्यक हुन्छ। पोखराका छ्याङ थापा हुन् वा झापाका भीम राई अथवा भनौं कोटेश्वरका चन्द्रशेखर सापकोटा।
यसो हेरेको बँदेल पालेको रहेछ, के हो भनेको बँदेलै भनेर हो र भने हो भनेपछि कतिमा हुन्छ भनेको यो त 8 महिनामा 12-14 हजारको हुन्छ भने हो, 8 महिना 14 हजारको हुन्छ भने त भयङ्कर ठुलो कमाइ हुने रहेछ भनेपछि अनि मैले त्यसरी जहाँ पनि बँदेल पाल्नु पऱ्यो, नेपालमा स्कोप छ भनेर सुरु गरेँ।
र एग्रिकल्चर सम्बन्धी केही न केही गर्ने रहर पनि थियो र गर्दै जाँदाखेरि हाम्रो जातसँग सरोकार राख्ने, कम्पिटिसन गर्न पनि सजिलो र एउटा सम्भावना बोकेको पेसा हामी देख्यौँ। त्यो कारणले यसमा हामी आबद्ध भएको।
यी कृषि व्यवसायीहरू लामो समयदेखि बङ्गुर पालन गर्दै आएका छन्।
यो बङ्गुर भनेको वास्तवमा यो तल्लो तराईदेखि लिएर मध्य पहाड, माथिल्लो मध्य पहाडसम्म चाहिँ हुन्छ। मैले चाहिँ यो उच्च हिमालहरूमा चाहिँ अलिकति बङ्गुरको चाहिँ त्यति साह्रो देखिएको छैन होइन। यद्यपि देखियो भने पनि फाटोफुट्टा जङ्गली हिसाबको चाहिँ कुनै प्रजातिहरू पाउन सकिन्छ होला। तर हाम्रो डोमेस्टिकेसन जुन हामीले राम्रोसित चाहिँ हामीले घरपालुवा बनाएर जुन राख्छौँ त्यो चाहिँ हाम्रो मध्य पहाड, तल्लो तराईदेखि मध्य पहाडसम्म चाहिँ राम्रो।
जैविक हिसाबले मान्छेसँग धेरै मिल्दोजुल्दो प्राणी हो बङ्गुर। त्यसैले मान्छेका लागि बनाइएको औषधिहरू बङ्गुरमा परीक्षण गर्ने प्रचलन छ। विश्वमा सबैभन्दा बढी सङ्ख्यामा पाइने प्राणीमा पनि बङ्गुर पर्छ। हाल विश्वमा करिब 1 अर्ब बङ्गुर रहेको तथ्याङ्क छ। विश्वका 143 देशमा बङ्गुर पालिन्छ। सबैभन्दा बढी चीनमा करिब 50 करोड बङ्गुर रहेको तथ्याङ्क छ। बङ्गुरको बोसो मानिसले सजिलै पचाउन सक्छ। सेतो देखिए पनि बङ्गुरको मासु रातो मासुमा गनिन्छ। बङ्गुर सफा जनावरमा पर्छ। उसलाई ठाउँ दिए कहिल्यै पनि खाने वा बस्ने ठाउँमा फोहोर गर्दैन। बङ्गुरलाई पसिना आउँदैन, त्यसैले शरीरको तापक्रम बढेपछि चिसो पार्न हिलो खेल्छ। यही प्रकृतिका कारण उसलाई फोहोरी जनावरको कोटीमा राखिन्छ।
तातो ठाउँमा हामीले बङ्गुर पाल्यौँ भने चाहिँ के हुन्छ भने त्यसलाई अब बङ्गुरको छाला मोटो हुन्छ, त्यही भएर त्यसलाई चाहिँ अलिकति व्यवस्थापकीय बाटोमा चाहिँ अलिकति चिसो बनाउने हो कि अलिकति छतमा जुन जस्ताको छतमा धेरै तातो छ भने चाहिँ अलिकति हाइट बढाएर खर हालेर बेला बेलामा पानीको फोहोरहरू दिएर नुहाइ धुवाइ गरेर त्यसरी चाहिँ हामीले पाल्न सक्यौँ भने, शीतल ठाउँमा पाल्न सक्यौँ भने त्यो राम्रो।
एउटा वयस्क बङ्गुरले दैनिक 11 देखि 19 लिटरसम्म पानी खान्छ। सफा पानी दिनुपर्छ। अर्को अर्थमा भन्ने हो भने सुँगुर पानी खाएर बोसो बढाउने जनावर पनि हो। वर्षमा 114 दिनमा एकपटक ब्याउँछ। त्यसैले पनि बङ्गुर पालन नाफामुखी व्यवसाय बनेको छ।
115 दिनमा चाहिँ भ्याउँछ। 3 महिना 3 हप्ता 3 दिन प्रोलिफिक भनेर भन्छ, त्यही भएर त बङ्गुरको हजुर आकर्षण छ।
एउटै खोरमा धेरैवटा बङ्गुर राखेर पनि पाल्न सकिन्छ। तर बङ्गुरलाई सन्तुष्ट राखेर पाल्न उसलाई दगुर्ने ठाउँ दिनु उपयुक्त हुन्छ।
लगभग 3-4 मिटर लम्बाइ र 3-4 मिटर चौडाइ भएको खोर एउटा बङ्गुर बराबर भयो भने र अलिकति उसलाई चाहिँ हिँड्ने डुल्ने ठाउँ भयो भने चाहिँ पुग्छ। पिसिसी ढलान हामीले गर्न सकियो भने चाहिँ के हुन्छ भने बङ्गुरको चाहिँ जुन दिसा पिसाबहरू हुन्छ त्यो पानीको फोहोराले सफा गर्न सजिलो हुन्छ र त्यो पानीको फोहोरो चाहिँ एउटा नालासँग जोड्न पाइयो र त्यो नालालाई चाहिँ कम्पोस्ट पिटसँग जोड्न सकियो भने चाहिँ बङ्गुरको मल एकदमै राम्रो हुन्छ र त्यसलाई चाहिँ तरकारीमा पनि हामीले चाहिँ राम्रोसित उपयोग गर्न सक्छौँ।
मासु तथा पाठापाठी उत्पादन गरी दुई किसिमले बङ्गुर पाल्न सकिन्छ।
बङ्गुर पालन मूलत दुईवटा हिसाबले चाहिँ गर्नुपर्छ, या त पाठापाठी उत्पादन गरेर बेच्ने या त मासुको लागि बेच्ने। अब पाठापाठी उत्पादन गर्दाखेरि के हुन्छ भने एउटा भाले र पोथीको निश्चित उमेर पुगेको भाले र पोथीलाई मात्र चाहिँ पाठापाठीको रूपमा चाहिँ यो माउ र वीर र भुनीको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। अब ती कुराहरूलाई अब कस्तो खालको वीर छनौट गर्ने होइन, कति उमेर पुगेपछि त्यसलाई भुनीमा लाग्न दिने, अनि भुनीले बच्चा पाएपछि फेरि पुनः त्यसलाई वीरमा कति दिनमा लगाउने, अनि कस्तो खालको भुनी छनौट गर्ने लगायतको कुरोहरू आउँछ।
पाठापाठी मर्ने मुख्य समस्या हो। पाठापाठीका लागि उचित बस्ने व्यवस्था गर्नुपर्छ। जाडो मौसममा अझ विचार पुर्याउनुपर्छ।
धेरै चिसो छ भने अब स्थानीय जातले पनि, उन्नत जातले पनि के हुन्छ भने पाठापाठी हुर्काउन समस्या हुन्छ। त्यही भएर तिनीहरूको पाठापाठीलाई चाहिँ अलिकति न्यानो बनाएर होइन बिजुलीको सहायताले ब्रोइलर कुखुरामा जुन हामीले ब्रुडिङ भन्छौँ त्यस्तै खालको ब्रुडिङ, चल्ला हुर्काउने वातावरण, पाठापाठी हुर्काउने वातावरण बनाएर चाहिँ हामीले पाल्दाखेरि चाहिँ हामीलाई दुवैतर्फ चाहिँ हामीलाई फाइदा हुनसक्छ।
बङ्गुरका 14वटा थुन हुने भएकाले सोभन्दा बढी पाठापाठी जन्मिए दुधको मात्रा पुर्याउन कठिन पर्न सक्छ। व्यावसायिक रूपमा बङ्गुर पाल्दा यस्ता विषयमा पनि ध्यान दिनुपर्छ।
पशुलाई चाहिँ अनिवार्य रूपमा चाहिँ एउटा बस्ने, राम्रो बस्ने ठाउँ, राम्रो खाना, राम्रो सफा पानी र खेल्ने कुद्ने ठाउँको चाहिँ व्यवस्थापन चाहिँ हुनुपर्ने अनिवार्य जरुरी छ। अनि बेलामा सही उपचार लगायत यी कुराहरू चाहिँ ह्युमेन एनिमल, इथिकल एनिमल म्यानेजमेन्टको कुराहरूमा चाहिँ आउँछ।
माउले पाठा किचेर मार्ने समस्या पनि हुन्छ। यसका लागि पाठापाठी भएको माउको खोरको व्यवस्थापन गर्नुपर्छ। भरसक पाठापाठीले दुध पनि खान पाउने र माउले किच्न पनि नभेट्ने व्यवस्था मिलाइनुपर्छ। बङ्गुर आफैको शरीर भारी हुने भएकाले भुनीलाई अर्को भारी शरीर भएको वीर लगाउनुभन्दा कृत्रिम गर्भाधान गर्नु उपयुक्त मानिन्छ।
अब हाड नातामा प्रजनन गराउनु भएन, इनब्रिडिङको त समस्या धेरै ठुलो विकराल रूप लिन्छ त्यसले चाहिँ होइन, सन्तति लस हुने होइन, राम्रोसित नब्याउने, बच्चा पाए पनि मरेको बच्चा पाउने होइन, उसको ग्रोथ चाहिँ राम्रो नहुने लगायतको समस्याहरू हुन्छ। त्यही भएर चाहिँ स्टकमा पाल्न सक्नु पर्यो होइन, दुई तिनवटा भालेहरू छुट्टै ट्याग लगाएर कुन भाले कुन भुनीमा लागेको, कति मितिमा लागेको भन्ने कुरा हामीले रेकर्ड गरेर राख्न सक्नु पर्यो एउटा कुरा। नभए पनि के हुन्छ भने गाउँमा यदि हामीले समुदायमा पालेछौँ भने पनि के हुन्छ भने अब सिजनमा चाहिँ हिटमा आएको छ भने यो बिर साटासाट गर्ने कार्यक्रम जुन हुन्छ त्यसलाई चाहिँ हामीले त्यसरी अगाडि बढाउन सक्छौँ।
जात अनुसार प्रजनन क्षमता तथा पाठापाठी हुर्क्याउने क्षमता पनि फरक हुन्छ।
यो चाहिँ माउ, ल्यान्ड्रेसको माउ। अब यसको चाहिँ हेर्दाखेरि अलिकति कलर रेड व्हाइटमा चाहिँ अब यसको भित्र चाहिँ यसो हेर्दा चाहिँ अलिकति रेड रेड जस्तो देखिने, अनि यसो हेर्दाखेरि सी आकारको जस्तो, अनि यसको कान चाहिँ तल लोत्रेको हुन्छ। यो चाहिँ त्यो ड्युरोको भन्दा यो ल्यान्ड्रेसमा चाहिँ पाठापाठी अलिकति मर्ने सम्भावना अनि अलिकति रोगले पनि छिटै क्याप्चर गर्ने चाहिँ यस्तोलाई यो ल्यान्ड्रेसको लागि चाहिँ बढी हुन्छ।
व्यावसायिक रूपमा बङ्गुर पालन गर्दा यसको खोर तथा दानाको व्यवस्थापनलाई ध्यान दिनुपर्छ।
बङ्गुरको चाहिँ हाम्रो मार्केटेबल वेट भनेको 6 देखि 8 महिनामा लगभग वर्ष दिनभित्रमा 80 देखि 100 किलो बनाउनुहोस्, त्योभन्दा बढी बनाएर चाहिँ हाम्रो बङ्गुर पनि मार्केटमा जाने अवस्था हुँदैन र केही गरेर बेच्नु पऱ्यो भने पनि हामीलाई गाह्रो हुन्छ। अलिक दाना चाहिँ हामीले राम्रोसित व्यवस्थापन गरेर चाहिँ खुवाउन सक्यो भने कमसेकम बिहान बेलुका 2 टाइम, धेरै पनि खुवाउनु पर्दैन, 400-500 ग्राम दाना हेरेर। अब एउटा वयस्कलाई 400-500 ग्राम दाना दिनमा है, त्योभन्दा कम तौल छ भने सर 100 ग्राम 200 ग्राम जति दिए नै हुन्छ। अब सुत्केरी अवस्था छ भने अलिक बढी दिनुपर्छ, 150 ग्राम थप कम बेसी दिनुपर्छ। लगायत त्यो कुराहरूको चाहिँ व्यवस्थापन गर्न सकियो भने राम्रो, हामीलाई फाइदा हुनसक्छ।
छिमेकी मुलुक भारत संसारकै सबैभन्दा बढी अर्ग्यानिक खेती गर्ने कृषक भएको देश हो। अर्को छिमेकी चीन एसियामा सबैभन्दा बढी 50% अर्ग्यानिक खेती योग्य जमिन भएको देश हो। चीनले अर्ग्यानिक उत्पादनको क्षेत्रमा तीव्र विकास गरिरहेको छ, तर नेपालको अधिकांश किसान अर्ग्यानिक उत्पादनबारे जानकार नै छैनन्।
हाम्रो बानी कस्तो छ भने किरा लाग्यो भने विषादी छर्दिहाल्ने, अनि बाली आएन भने युरिया लगाएर हालिदिइहाल्ने। गाई भैँसीको गहुँ चाहिँ किरा मर्छ भन्ने हामीलाई थाहा थिएन के, अनि हामी चाहिँ गाई भैँसीको गहुँ चाहिँ उठाउने, बाल्टीमा उठाउने, फालिदिइहाल्ने। अनि अहिले चाहिँ यो गाई भैँसीको गहुँ पनि फाल्न हुँदो रहेछ, यो पनि काम लाग्ने रहेछ भन्ने थाहा पायौँ।
कृषिलाई आधुनिकीकरण गर्नु पर्यो, यान्त्रिकरण गर्नु पर्यो, व्यावसायीकरण गर्नु पर्यो र कृषिमा आधारित औद्योगिकीकरण गर्नु पर्यो भन्ने हाम्रो योजनाहरूले, आवधिक योजना, नीति, रणनीतिहरूले निरन्तर यसलाई फोकस गरेका छन्। अब यो फ्रेमभित्र हामीले कुरा गरेको अर्ग्यानिक कसरी फिट हुन सक्ला, प्राङ्गारिक कसरी फिट हुन सक्ला भन्ने एउटा चाहिँ ज्वलन्त समस्या छ।
मानव स्वास्थ्यमा विषादीले गर्ने असरबारे बिस्तारै जनचेतना बढ्दै गएको छ।
यदि हामी सचेततापूर्वक किसानको तहमा, आम नागरिकको तहमा चेतना विस्तार गर्ने हो भने, सचेतना बढाउने हो भने हामी जैविक प्रक्रियामा जान सरकारले चाहेर पनि रोक्न सक्दैन।
हाइटी यस्तो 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 भयो भूकम्प गएपछि 90 पछिको सङ्कटमा क्युबा यसरी जाग्यो, यसरी उठ्यो। राष्ट्रका रूपमा त्यतिको दुःख कमै राष्ट्रले पाउँछन्, तर त्यो राष्ट्र फेरि बाँच्यो। हाम्रो बाटो हाइटीको बाटो हो कि यो क्युबाको बाटो हो? क्युबाको बाटोले हामीलाई बचाउँछ। क्युबा पछाडि खेतीलाई यिनीहरूले के गरे भने एक ठुलो खेती थियो, सानो उसमा गए। दुई तमाखु र उखु मात्रै हुन्थ्यो, तिनी बाली विविधीकरणमा गए र सबै यो कमर्सियल भन्नुहोस् न, यो त कोमेकनलाई पुर्याउनु पर्ने थियो तिनको खेतीले, तमाखु र चिनीले, त्यसमा चाहिँ यिनीहरू अर्ग्यानिकमा गए। यो तिनवटा मूलत यो तिनवटा कुरामा गएर यिनीहरू बाँचे, कृषि बचाए, कृषि बचाएपछि राष्ट्र बचाए भन्ने त्यसको निष्कर्ष थियो। मैले जानेको यति मात्रै हो साथीहरू।
म आफै विगत 15 वर्षदेखि प्राङ्गारिक अभियानमा आफै खेतीपाती गरेर आफै गाईबस्तु पालेर सहकारीको माध्यमद्वारा कृषिलाई प्राङ्गारिकरण गर्नुपर्छ भनेर गाउँबाट सानो झिल्कोको रूपमा सुरु गरेको एउटा अभियानकर्मी पनि हुँ र म आफैमा पनि म बिहानै पनि गाईको भकारो सरेर आएको एउटा किसान पनि हुँ। त्यसैले मैले भन्नुपर्दा यो देशको यदि समृद्धि चाहने हो भने समृद्धिको जग चाहिँ यही कृषि हो।
समाजमा प्राङ्गारिक खेतीका अभियन्ताहरू बढ्दै गएका छन्।
सम्पूर्ण यहाँ उपस्थित दिदीबहिनीहरूलाई फेरि पनि मेरो अनुरोध, तपाईँले गरेको कामले तपाईँका बच्चालाई असर गर्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले के गरिदिन पर्यो भने आफूले खाने हो तरकारी आफै उत्पादन गर्ने, त्यसमा विष नहाली उत्पादन गर्ने, नहाल्ने विकल्प चाहियो भन्नुभएको थियो। म सल्लाह जति बेला 24 घन्टा तपाईँलाई फोनमा भेटेर दिन सक्छु।
म मेरो शरीरको सबै कुरा खानेकुरा सबै नपच्ने भइसकेको थियो। अनि मैले प्राङ्गारिक आफ्नै गाउँमा आएर आफूलाई खानालाई खेती सुरु गरेको हो। अहिले चाहिँ म हाम्रो देशको धेरै ठाउँमा खेती गर्छु। जस्तो अहिले नवलपरासीमा 3 ठाउँमा छ यो प्राङ्गारिक खेती, अनि यता भक्तपुरमा छ, यहाँ भयो, अनि सिन्धुपाल्चोकमा। र अहिले चाहिँ म जिरी नगरपालिकामा सिँगै नगरपालिकालाई चाहिँ अर्ग्यानिक घोषणा गरेको छ हाम्रो त्यहाँको मेयरजीले। र त्यहाँ गएर अहिले त्यहाँको 5000 किसानसँग यो अर्ग्यानिक प्राङ्गारिक खेतीको सबै कुरा चाहिँ गरिरहेको छु।
देश सङ्घीय संरचनामा गएसँगै 6 नम्बर प्रदेशले प्राङ्गारिक खेतीलाई प्रवर्धन गर्ने घोषणा गरिसकेको छ।
हामीले भन्यौँ 6 नम्बर प्रदेश उसले आफै पनि घोषणा गर्यो अर्ग्यानिकको बारेमा र हामी पनि केन्द्रबाट 6 नम्बर प्रदेशलाई नै सपोर्ट गरौँ। अहिले त्यसो गर्दाखेरि हामीले चाहिँ प्रदेश र केन्द्रको तालमेल, स्थानीय तहको तालमेलमा 6 नम्बर प्रदेशलाई अलिक केन्द्रित भएर सोचौँ, बाँकी सबैतिर यो जनचेतनाको रूपमा, कार्यक्रमको रूपमा, योजनाको रूपमा, अनुदानलाई व्यवस्थित गर्ने रूपमा यसलाई अगाडि बढाउँ भनेर भनेकै छौँ र त्यसको एउटा योजना नै हामीले बनाएका छौँ।
सबले गरौँ माया अर्ग्यानिक खेती, हुँदो रहेछ सबजना नजुटी। सबले गरौँ माया अर्ग्यानिक खेती, हुँदो रहेछ सबजना नजुटी। राम्रो लाग्यो माया अर्ग्यानिक तरिका, किरा रहेछ विभिन्न थरीका।
दर्शकवृन्द, तपाईँको टोल छिमेकमा पनि कृषि सम्बन्धी कुनै रचनात्मक काम भएका छन् भने हामीलाई जानकारी दिनुहोला। हामी त्यस्ता विषयलाई यस कार्यक्रम मार्फत सार्वजनिक गर्नेछौँ। हाम्रो यो कार्यक्रम बिहिबार अपराह्न 3:30 बजे पुनः प्रसारणमा हेर्न सक्नुहुनेछ। साथै कार्यक्रम युट्युब मार्फत इन्टरनेटमा YouTube/The Nepal टुडेमा पनि हेर्न सकिन्छ। हवस् त, आजलाई नेपाल टुडे युनिटलाई बिदा दिनुहोस्। अर्को साता नयाँ विषय लिएर आउने नै छौँ। नमस्कार।